पालुंगोको साग खानामा मात्र स्वादिलो हुँदैन, यो स्वास्थ्यका लागि समेत निकै लाभदायक हुन्छ। नमस्कार, म हरिकृष्ण भण्डारी, यहाँलाई हार्दिक स्वागत छ। पालुंगोको सागको सेवनले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, यसको सेवनले कस्ता किसिमका रोगहरूको निदान हुन्छ लगायतका बारेमा आज हामी चर्चा गर्नेछौँ। विषयमा प्रवेश गर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नका लागि तल रहेको रातो रङमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। सब्सक्राइब गर्नुभयो नि हैन? शरीरमा रगतको कमी भएकाहरूका लागि मात्र पालुंगो हितकारी हुन्छ भन्ने धेरैलाई थाहा छ, तर यसका अन्य औषधीय गुणको बारेमा भने कमैलाई मात्र थाहा होला। आज म यसको अन्य औषधीय गुणहरू के के छन् भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। कृपया आजको यो अत्यन्तै महत्त्वपूर्ण विषय अन्त्यसम्म हेर्नुहोला। पालुंगोको सागमा अन्य धेरै पौष्टिक तत्त्वहरू पाइन्छ जुन शरीरलाई अत्यन्तै आवश्यक छ। पालुंगोको सागमा क्याल्सियम, फलाम मात्र होइन, भिटामिन ए, बी, सी जस्ता विभिन्न भिटामिन समेत पाइन्छ। त्यसैले पालुंगोलाई जिउको संरक्षक खाद्य पदार्थ समेत भन्ने गरिन्छ। पालुंगोको सागको रसलाई नियमित रूपमा नरिवल पानीमा मिसाएर हरेक बिहान पिउनाले मृगौलामा परेको पत्थरी हटाउन मद्दत पुग्छ। म यहाँलाई फेरि जानकारी गराउँछु, पालुंगोको सागको रसलाई नियमित रूपमा नरिवल पानीमा मिसाएर हरेक बिहान पिउनाले तपाईँको मृगौलामा जुन पथरी भएको छ भने यो हटाउनका लागि धेरै नै हितकर हुन्छ। त्यसैगरी पालुंगोको सागलाई रसमा सिधेनुन मिलाएर नियमित पिउनाले दम तथा श्वास प्रश्वासका रोगीलाई समेत निकै नै फाइदा पुग्छ। नियमित रूपमा पालुंगोको साग खानाको कारणले गर्दा तपाईँको स्मरण शक्ति निकै बढ्ने गर्दछ। आयोडिनका कारण दिमागी थकान समेत कम हुन्छ। जन्डिसका रोगीले पालुंगोको साग काँचै चपाउनु निकै नै फाइदाजनक छ। 100 ग्राम पालुंगोको सागमा 26 किलो क्यालोरी ऊर्जा पाइन्छ। पालुंगोको सागमा 2% प्रोटिन, 2.9% कार्बोहाइड्रेट पाइन्छ। त्यसैगरी जम्मा 0.7% चिल्लो, 0.7% लवण तथा 0.6% फाइबर पाइन्छ। दर्शक महानुभावहरू, रक्तचाप कम हुने समस्या भएकाहरूले दिनौँ पालुंगोको साग सेवन गर्नुपर्दछ। थाइरोइडको यदि समस्या छ भने समेत यो पालुंगोको सागको सेवनले निकै नै फाइदा गर्छ। दर्शकवृन्द, आज मैले यहाँलाई पालुंगोको सागको सेवनले स्वास्थ्यका सकारात्मक प्रभावको बारेमा आज मैले तपाईँलाई जानकारी गराएँ। यहाँलाई अब कुन रोगको निदानका बारेमा, यी घरायसी औषधिहरूको बारेमा यदि यहाँलाई केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजलाई बिदा माग्छु। नमस्कार। हाम्रो भिडियोलाई सेयर गर्न समेत नभुल्नुहोस् है।